कर्णाली प्रदेश सरकारले प्रदेशका केही पर्यटकीय क्षेत्रबाट २ करोड १४ लाख ७५ हजार ९१७ रुपैयाँ राजस्व सङ्कलन गरेको छ। आर्थिक वर्ष 2080 अनि 2081मा प्रदेश सरकारले रारा राष्ट्रिय निकुञ्जबाट 41,12,200, सुर्खेत प्रादेशिक शहीद पार्कबाट 90,90,000 रुपैयाँ, काक्रेबिहारबाट 11,50,300 र बुलबुले उद्यानबाट 71,14,417 रुपैयाँ राजस्व सङ्कलन गरेको हो। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय पर्यटन विकास शाखाका प्रमुख प्रशासकीय अधिकृत देवकुमारी शाहीका अनुसार से फोक्सुण्डो ताल गुराँसे गाउँपालिकामा रहेको दैलेख भ्यू टावरबाट सङ्कलन भएको राजस्व यसमा समावेश भएको छैन। पर्यटकीय स्थलले युक्त कर्णालीका सल्यानको कुपिण्डे ताल, रुकुम पश्चिमको स्यार्पुताल, जुम्लाको गिरी दह, चन्दननाथ मन्दिर, कनकासुन्दरी, डोल्पाको त्रिपुरा सुन्दरी, कालीकोटको पचाल झरना, दैलेखको पञ्चकोशी, दुल्लु दरबार, गढी क्षेत्र, हुम्लाको लिमी उपत्यका, जाजरकोट दरबार, सुर्खेतको बराहताल, जाजुरा दहलगायत स्थानको अभिलेख पनि मन्त्रालयसँग नभएको उनले बताए।